भने केटा नढाट्ने फेरि भनेको छु नि केटा।
होइन, यो पेटमा त
मान्छे दुवैजना बाल बाल बाँच्छ नि यत्रो ढुङ्गामाथि चढ्दा गरम माथि ढुङ्गामाथि चढाएको थियो भाइ।
अनि यो हेलमेट भएको भएर धेरै बचेछ यार त्यो भाइ। हेलमेट हेर्नु त कस्तो भएको हेलमेट।
त्यही भएर हेलमेट अलिक बाहिर लाउनुपर्छ।
अँ
त्यो हेलमेट नलाग
खाना त खाएको थिएन नि भाइले त होइन? कति
हल्का
खाएको थियो।
खाएको थियो। यत्रो बाटो चाहिँ ल्याएछ उसले, यहाँ पिचमा अन्दाजै पाएन छ कुदाउँदा होइन? यस्तो अप्ठ्यारो बाटो त ल्याएछ
झाडीतिर चढाएको छ।
यो बाइक त
चाबी ल्याऊ यो बाइकको।
त्यही छ, सिङ्गल जान्छ।
यो लकै गरेछ होइन?
मैले लगाएर छु।
हामी आएर लैजाउँला भरे भोलि होइन?
यो चाँडै लानुपर्छ, यहाँ राख्दा त फेरि
त्यहाँ म केटा लिएर आएर लगिहाल्छु।
अँ यो यहाँ कामहरू हुन्छ, लगिहाल्दा हुन्छ।
यहाँनिर अब
ओहो। जान्छ होला भनेको जाँदैन यार, ठुलो छ गाडी, जान्छ।
साइडमा राख्नु।
अठाउ काहीँ ठोकेन, केही भएन? हातमा कति भएछ?
मोबाइलहरू फुट्यो क्या?
ड्रेसिङ गरेर जानु क्या त नि अब यहाँ?
तिनीहरू छ नि त।
खोइ हात देखाउनु त, यस्तो हत्के लागेको चोक्टा गएको क्या हो?
हो, हात टेकेको बेलामा निकै गयो जस्तो हात छ। देखाउ त।
देखाउनु न हो, देखाउनु।
तल तल
सुन्ने जस्तो हात अहिले नै।
सुन्ने होइन, तलतिर चाहिँ त्यो काटेछ।
यस्तो गर्नु, यस्तो गर्नु न के हस्पिटल हिँड्नु क्या नभए।
यहाँ ठोक्यो रे, यहाँ सुन्ने।
ओहो
मान्छे दुवैजना बाल बाल बाँच्छ नि यत्रो ढुङ्गामाथि चढ्दा गरम माथि ढुङ्गामाथि चढाएको थियो भाइ।
अनि कस्तो फेरि उताबाट आएको मान्छे कति चाँडो यहाँ आएर ठोक्यो है त्यो मान्छे, धेरै कुदायो जस्तो यार।
हामीलाई त छोडेर हिँड्यो,
थियो।
म त बिस्तारै ल्यायो।
त्यो तामाङ भाइहरूको बाइक लडेछ क्या।
मलाई पो बढी बिजोग होला जस्तो।
ए अँ त्यो गोरे भाइ है,
मसँग त्यो मैले बेचेको बाइक हो क्या यो।
अहिलेको गोरे भाइ
पास पनि गरिदिएन,
तेरिका।
पैसा मात्र लिएर पास पनि गर्दैन।
मान्छे मऱ्यो भने तैँले जिम्मा हुन्छ नि, गाडी घोडा त अनि।
अँ मऱ्यो भने त 2 वर्ष कि 3 वर्ष कति त राख्छ नि।
मैले के भन्नु त, सबै साथी छ,
भए पनि राख्छ नि, नियमै त्यही छ। त्यस्तो भयो भने त राखिहाल्छ 2 वर्ष।
बस्नुलाई केही छैन, साथीको लागि त्यति बस्नु म तयार छु।
बसी बसी भित्रबाट बसिन जाइरहेको छ तेरो त है।
आउँछ मेरो
टेन्सनै छैन उसलाई त, हिँड्नु मात्र नपाउने, झन् पैसा बचत हुन्छ,
खर्च हुन्थ्यो भने बच्छ।
बच्छ झन्, बाइकै चलाउनु मात्रै झन् बच्छ। केटाको करङ भए चाहिँ आउँछ है बुढीमा लाग्दाखेरि।
हो है,
अनि गाडी गयो तपाईँहरूको?
त्यसो भए त भाँच्यो यार, यस्तो ठोकेको करङ त भाँच्ची त हाल्छ।
गाडी अगाडि गयो तपाईँहरू गाडीमा आउनुभयो भने?
गाडी उता जाँदैन रहेछ माथितिर।
ए त्यहाँबाट चाहिँ चढेर आएको बाइकमा?
यहीँबाट चढेर लिएर आयो क्या
भर्खरै त्यहीँबाट चढेर आएपछि।
युवराज दाइहरू गइसके?
युवराज दाइ त अघि दिउँसै गयो नि।
जाउँ जाउँ जाउँ, कोही स्कुटर
लु हिँड्नु नि त, को को जाने हो नवलपुरसम्म? अब ऊ बहिनीहरू जाने होला अरू।
ए तिनजना त हो।
ए त्यसो भए ल जाउँ जाउँ। अनि त्यहाँ ड्रेसिङहरू गरेर जानु के?
ड्रेसिङ गरेर जानु न भाइ।
अब कहाँ त्यहीँ मेडिकल छ त अनि फेरि?
हामी त यता ओह्रो हो, हिँड्दै गएको।
हिँड्दै गएको मान्छे लडिसक्यो, हिँड्दै
गएको घोडामा पुगेको के अरे यो उता पारी जाने पुल बाटोमा।
टाउको चाहिँ बेसरी ठोक्यो जस्तो छ। ऊ त्यो भाइले त हेलमेट लगाएको थियो।
त्यति भएर नि त्यो हल्का मलम लाउने भए लाउनु।
यता अगाडि अगाडि
बा खप्पर बच्यो नि यार,
सुन्यो
यस्तो ढुङ्गामा यार हो नि।
म पनि त्यही भने पहिला आउँदा त
खालो खुत्यो गरे भने बाइक बङ यहाँ माथि चढाइहाल्यो केटा लड्यो ला भने अब स्कुटर आउने कुरा आएन भने अब हेर्छु म बढी लडी बढी गर्छ केटा।
खालो खुत्तिने होइन, त्यो हेलमेट नलागेको भए
जाने नि
जाने।
त्यो हेलमेटको हालत त्यस्तो छ अनि फुल हेलमेट अझ त्यति नभएको भए त यार यस्तो ढुङ्गामा त अनि
कम त उडेन छ र अलिक।
त्यही भएर अगाडि पछाडि दुवैजनाले त हेलमेट लगाएर हिँड्नुपर्छ क्या हिँड्दाखेरि।
हो नि। अब यहीँबाट खुट्टा चढ्या मान्छे कहाँ हेलमेट।
के पख्ने हो? कोही आउँदैछ कि के हो?
होइन त्यो उहरू भएको छ भने त्यहाँ मेडिकल हिँड्नु होइन, होइन भने उहाँहरू उहीँ जाने हो, जानु क्या लगिदिनुहुन्छ।
नवलपुरसम्म हामी जाने।
अनि
के अरे 2-3 दिन के अरे भरे भोलि आएर लिएर जानु, भरे नै आएर लिएर जाने।
ल म एउटा केटा लिएर अहिले खोइ चाबी ल्याउनु, कोसँग ल
यहाँ छ चाबी।
ल हिँड्नु हिँड्नु नवलपुरसम्म।
यो चलिहाल्छ, उसले त टायरले झिकेर लिएर आउँछ, एउटा खप्पा हाल्यो भने सब गइहाल्यो,
रिसाएका हो।
त्यो रिङै गएको छ त अनि।
केही गर्दैन क्या। अर्को रिङ लिएर हाल्छ नि त नि,
कस्तो यार त्यो मान्छेलाई यार, इमर्जेन्सी भएन त्यसको त हातहरू पनि डेन्जर भयो यार। जाने रहेछ बिस्तारै।
अहिले आएर लैजाउँला एउटा केटा लिएर आएर। यसको खप्टा फुटेको कि
एउटाको मात्र फुटेको, यता पनि
सब फुट्यो।
यतापट्टिको पल्ला, यताको पल्ला खोइ फुटेको छ।
फुटेको, झडाइरहेको मेरो बाबु। अँ
यताको बङ्गै टेल बिहान साइड फुटेर भयो त।
ल है बालकुमार भाइ, यो बाइक मेरोमा हुन्छ, सम्पर्क गर्नु अनि बनाउनु।
ल
तिमीहरू कहाँ? दुईटा रहेछ र हामी टाइम लाग्छ। हामी पठाइदिन्छु उहाँ पुगेर।
बोक्नु एकजना यहाँ बस्नु, स्कुटरमा बस्नु दुईजना।
हाम्रोमा त्यो ओह्रालोमा हाम्रो ब्रेक नलागा यार
ल
पुलमा पर्खिन्छ भने
बाइकको, अनि ऊ पुटुङ टुङ भाग्ने भने।
ब्रेक फेल। अँ ओह्रालो त अब डिस्क ब्रेकहरू पनि फेल हुनु पनि सक्छ। यो त ठिकै छ, फेल हुँदैन नि त, ड्रम ब्रेक थियो नि त।
हामी त्यो सागोमा ओर्लिउँ ल। सागा? अँ हाम्रो त्यहाँ सिधा हुन्छ। ल ल त्यहीँ बस्छौँ हामी।
लु बस्नु बस्नु पुग्नु बस्नु।
त्यहाँ रामेछाप जाने पुलमा
कहाँ छ राम्रो जाने? ए ठुलो पुलमा
त्यहीँ ओर्लिउँ ल, सिधै हामीलाई त्यहाँ छोडिदिनु।
भयो एकछिन त्यो भाइको अवस्था हेरेर जाउँ न के छ। अँ मेडिकल यहाँ भएको ठाउँमा गर्दा हुन्छ है।
A few moments later.
पेट मात्र देख्यो कि
ए पेटमा प्याङ्ग ठोकिँदा पेट, अरू ठाउँ हड्डीहरूमा त समस्या छैन होइन? ए।
दिएको छ नि भने केटा नढाँट्ने फेरि भनेको छु नि
होइन, यो पेट मात्र देखायो
उल्टी सुल्टी त भएको छैन नि अघि उठेको।
केटा, के अरे नढाँट्नु चाहिँ नढाँट, के भएको त्यो के फ्याट भन्ने केटा।
छैन, ड्याममा यति मात्र देखायो कि यो पेट मात्रै, पेट पानी यहाँ परेको छ, पक्रको पऱ्यो क्या। यहाँ त के गरौँ केही पनि भएन।
त्यसो भए अन्त जानु परेन होइन भाइ?
मिलाएर त्यही हेरेको दोसै कमै भएन भने त जानु पऱ्यो, अलिक कम भयो।